एउटा सुन्दर गाउँमा एउटा परिवार बस्दथे। अत्यन्त गरिब परिवार थियो, तर पनि धनमा गरिब भए पनि मनमा अत्यन्त दयालु स्वभावका अत्यन्त संस्कारी परिवार थियो। घरमा दुईवटा पुत्रको जन्म भयो। पुत्रहरूलाई राम्रो संस्कार दिएर हुर्काइरहेका थिए र ती दाजुभाइमा पनि अत्यन्त प्रेम थियो। एक दिनको कुरा हो, उनीहरू नित्य झैँ नदीमा पौडी खेल्न जान्थे। सधैँ नदीमा पौडी खेल्न जाने क्रममा दाई अलि धेरै जान्ने थियो पौडीमा, भाइ अलि जान्दैन थियो। दाईले भाइलाई सिकाउँथ्यो पौडी खेल्न। यही क्रममा त्यो दिन पनि उनीहरू पौडी खेल्नको लागि गएका थिए। जाने क्रममा संयोगवश आज भाइले दाईको खुट्टामा टेक्न पुगेछ। दाईलाई अत्यन्त रिस उठ्यो, आज मेरो भाइले मलाई खुट्टामा टेक्यो। तब भाइलाई एकचोटि गालामा पिटिदियो। भाइ अत्यन्त दुखी बन्यो। कोही पनि व्यक्ति दुखी बनेपछि आफ्नो मनको भावना कसैलाई पोख्न पायो भने मात्र मन हल्का हुन्छ। त्यो भाइले पनि मनको भावना कहाँ पोखौँ कहाँ पोखौँ विचार गर्दै थियो। विचार गर्यो कि नदीको तटमा बालुवा थियो, बालुवामा गएर लेख्यो कि आज मेरो दाजुले मलाई पिट्नुभयो। दिन बित्दै गयो, पौडी खेल्न जाने क्रम चल्दै थियो। एक दिनको कुरा हो, ती दाजुभाइ त्यसै गरी पौडी खेल्न गएका थिए। जाने क्रममा आज संयोगवश नदीको बहाव अलि बढेको थियो। नित्य चाहिँ भाइ पौडी खेल्न गयो। दाई छेउमा बसिरहेको थियो। केही कामले भाइलाई बगाएको एक्कासी त्यो दाईले देख्यो। दाईको मन विचलित भयो, आत्तियो। त्यहाँबाट हतार हतार नदीमा प्रवेश गरेर भाइलाई नदीबाट पार लगायो, बाहिर ल्यायो र भाइले त्यो नदीको जल पान गरेको थियो, आत्तिएर त्यो जललाई वमन गराइदियो। जब भाइ तन्दुरुस्त भयो, तगडा भयो, भाइले विचार गर्यो, धन्न आज मेरो दाजुले मलाई बचाउनु भयो, नत्र त मेरो आज प्राणान्त हुने थियो, मेरो मृत्यु हुने थियो। धन्य हुनुहुन्छ मेरो दाजु। यो कुरालाई मनन गर्दै नदीको छेउमा रहेको एउटा ठुलो पत्थरलाई उसले देख्यो र एउटा सानो पत्थर लिएर त्यो पत्थरमा गएर लेख्न थाल्यो कि आज मेरो दाजुले मलाई नदीबाट बचाउनु भयो, मर्नबाट बचाउनु भयो। यो दृश्य देखिरहेको त्यो दाईले गएर प्रश्न गर्यो भाइलाई, अरे भाइ, अस्ति मैले तिमीलाई गालामा पिटेको थिएँ, त्यो बेला त तिमीले नदीको समीपमा रहेको बालुवामा गएर लेखेका थियौ कि आज मेरो दाजुले मलाई पिट्नुभयो, तर आज मैले तिमीलाई त्यो नदीबाट बचाएको थिएँ। आज तिमी यो कष्टपूर्ण ढङ्गले शरीरमा पसिनै पसिना बनाएर यति कष्टपूर्ण तरिकाले तिमीले किन पत्थरमा लेख्दैछौ कि आज मेरो दाजुले मलाई बचाउनु भयो? तब भाइले सुन्दर जवाफ दियो, जुन जवाफ सुनेर हजुरहरू पनि दङ्ग पर्नुहुन्छ। भाइले दाईलाई भन्यो, अरे दाजु, हजुरलाई ज्ञात छ, जीवनमा सदैव नराम्रो कुरालाई बालुवामा लेख्नु पर्दछ र राम्रो कुरालाई पत्थरमा लेख्नु पर्दछ। बालुवामा लेखेको कुरा सानो हावाको झोकाले पनि उडाएर लैजान्छ भने पत्थरमा लेखेको कुरा कहिले पनि मेटिँदैन। पत्थरमा लेखेको कुरा सदैव रहन्छ। त्यसैले जीवनमा राम्रो कामलाई पत्थरमा लेखौँ, नराम्रो कामलाई बालुवामा लेखौँ। बालुवामा लेखेको कुरा आज लेख्यो भोलि हुँदैन, पत्थरमा लेखेको कुरा आज लेख्यो हजारौँ वर्षसम्म रहन्छ। भन्न खोजिएको के हो त भन्दा जीवनमा हामी साना साना गल्तीहरूलाई लिएर हामी सम्बन्ध विच्छेद, सम्बन्धलाई चिसोपन महसुस गराइरहेका हुन्छौँ। तर जीवनमा सदैव यो कुरालाई याद गर्नुहोला कि राम्रो कुरालाई मात्र हामीले पत्थरमा लेखिदिउँ, नराम्रो कुरालाई बालुवामा लेखिदिउँ भने आजको कुरा भोलि बिर्सन्छौँ। यदि कसैले हजुरलाई नराम्रो गर्यो भने त्यो कुरालाई बालुवामा लेखिदिनुहोस् ताकि भोलि त्यो कुरा नसम्झियोस्। तर यदि कसैले हजुरको लागि राम्रो गर्छ भने त्यसलाई लगेर पत्थरमा लेख्नुहोस्, त्यो जीवनभर बिर्सिँदैन। यदि राम्रो कुराको अनुसरण गरियो भने, राम्रो कुरालाई सम्झियो भने त्यो व्यक्ति कहिले पनि आफूबाट टाढा हुँदैन। त्यसैले जीवनमा सदैव राम्रो कुराको अनुसरण गरौँ, नराम्रो कुरालाई पन्छाइदिउँ, जीवन सुन्दर बन्दछ।